भोलिको दिनमा भन्न सकिँदैन, चोरहरू घरभित्र पनि पस्न सक्छन्। मान्छेहरू आफ्ना घरबाट चाहिँ त्यसरी रोडमा हिँड्दाखेरि चाहिँ हैन।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
सर, कस्तो लाग्छ त तपाईँलाई यो आजको टिकापुर बजार? एकदमै मान्छेहरूले एकदम रमाइलो देखिरहेका छन्। रातिको समयमा एकदमै रमाइलो मानेर आफ्नो घर छोडेर एकदमै रमणीय छ भन्ने हिसाबले आएका छन्। कस्तो लाग्छ तपाईँलाई?
यो टिकापुर बजारमा चाहिँ अहिले जे भिडभाड छ है, यो एकदम रमाइलै छ भन्नुपर्छ है। किन भनेपछि अहिले भर्खर भर्खर नै चाहिँ यो टिकापुर बजारलाई चाहिँ झिलिमिली बनाइएको छ है। त्यो झिलिमिलीले गर्दाखेरि चाहिँ झिलिमिलीले जस्तै बत्ती बलेपछि बत्तीको वरिपरि किराहरू हैन, किराहरू को झुन्ड आउँछ भनेको जस्तै हैन, यहाँ पनि एउटा बत्ती बलेको कारणले है हैन, यी किराहरूको रूपमा चाहिँ मान्छेहरूको झुन्ड चाहिँ देख्न पाइरहेका छौँ। र यसरी चाहिँ मान्छेहरू आफ्ना घरबाट चाहिँ त्यसरी रोडमा हिँड्दाखेरि चाहिँ भोलिको दिनमा भन्न सकिँदैन, चोरहरू घरभित्र पनि पस्न सक्छन् हैन। त्यसैले चाहिँ एउटा चाहिँ जे कुराको पनि एडभान्टेज पनि हुनसक्छ हैन, जे कुराको पनि डिसएडभान्टेज पनि हुनसक्छ हैन। एकातिर फाइदा पनि हुनसक्छ, एकातिर बेफाइदा पनि हुनसक्छ। त्यसैले चाहिँ सबै कुरालाई मध्यनजर गरेर चाहिँ रमाइलो मात्रै गर्ने होइन, आफ्नो चाहिँ हैन आफ्नो कामलाई आफ्नो घरको क्रियाकलापमा पनि ध्यान दिनु पर्यो।
तपाईँलाई कस्तो लाग्छ, यो चलिरहनेछ कि केही समयपछि यो शान्त हुनेछ?
यो चल्दैन, चल्दैन। यो सुरु सुरुमा यो लाइट भयो, देखियो, मान्छेहरूको जमघट भयो है। यो सुरु सुरुमा यो हुने भनेको सुरुमा हो, अब कहिले अब नदेखेको भनौँ न हैन, टिकापुरमा यस्तो नभएको हैन, आखिर भयो राम्रै छ है, तर आजसम्म भएको थिएन हैन। जे भयो अहिलेदेखि भयो नि त। त्यसैले चाहिँ यो मान्छेको चाहिँ है जनताहरूको चाहिँ उत्सुकता हो हैन, उहाँहरूको चाहिँ एक किसिमको रमाइलोपन हैन, त्यसैले चाहिँ ठिक छ।
हामी अर्को पनि देख्न सक्छौँ, यो टिकापुर एयरपोर्टमा केही दिन अगाडि भिडभाड निकै बढेको थियो र यो नयाँ नयाँ कार्य अगाडि बढेको हुनाले यो टिकापुरमा अलिअलि भिडभाड देखिएको छ।
हजुर।
त्यसबारे के भन्नुहुन्छ तपाईँ?
यस्तो हो, अब नयाँ कार्य हुँदाखेरि चाहिँ भिडभाड हुने कुरा स्वाभाविकै हो क्या हैन। त्यसैले भिडभाड हुने स्वाभाविकै हो। किन भनेपछि मैले भने नि अघि पनि तपाईँहरूलाई अवगत नै छ, जे होस् हैन, जब चाहिँ बत्ती बल्छ।
तपाईँलाई कस्तो लाग्छ यो टिकापुर मेयर साहबले आजका दिनहरूमा राम्रो काम गरेको जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? अब यो यत्रो भिडभाड छ है, यसमा दुर्घटना हुने पनि अत्यन्तै चान्स छ। त्यसले गर्दा अस्ति पनि यहाँ दुर्घटना भयो भन्ने एक किसिमको सुनिएको छ। त्यसले गर्दा तपाईँलाई अहिलेको माहौलले कस्तो प्रभाव पारेको छ, तपाईँलाई कस्तो लाग्छ?
हो, यो तपाईँले भन्नुभयो दुर्घटनाको विषय भनेर है। यो के छ भनेपछि है, यो मेयरले चाहिँ जे काम हैन उहाँले चाहिँ गर्नुभयो हैन, त्यो ठिक छ, एक हिसाबले ठिक छ पनि हैन, तर त्यो मात्रै भएर भएन के, व्यवस्थापन हुनु पर्यो हैन। यहाँ मान्छेको सुरक्षा हुनु पर्यो नि त हैन। भोलि बिहान गाडी मोटर आएर कसैलाई केही हैन ज्यानको तलमाथि हैन, ज्यान त सधैँभरि त मिल्दैन हैन, ज्यान त एकचोटि मिल्ने हो। त्यसैले चाहिँ व्यवस्थापन हुनु पर्यो है। उहाँले चालेका कदमहरू ठिक छ हैन, ठिक छैन भन्दैन हैन, तर यसलाई चाहिँ व्यवस्थापन गर्ने हो भने हैन राम्रोसँग चाहिँ अगाडि बढ्न सक्छ भन्ने मेरो भनाइ छ।
धन्यवाद।
हस्, धन्यवाद। ल।